भाग 23। बुद्धको अनुयायी। अब म सेनापति थिएँ, यसर्थ मैले सेनाको प्रबन्ध सम्बन्धी कार्यमा प्रशस्त समय लगाउनु पर्दथ्यो। तथापि अब म त्यति व्यस्त हुनु पर्दैन थियो र त्यति चिन्ता पनि थिएन। न अब बर्सात सुरु हुँदा त्यति बिदा लिनु पर्दथ्यो। कपिल, शन्तनु, अमरु आदि मेरा तरवारका साथी पनि अनि क्षमा, भामा आदिका साथ भेटघाट गर्ने बस्ने समय पनि दिनदिनै मिल्दथ्यो। भामाले अब मेरो जैन व्रतमाथि नरम व्यङ्ग प्रहार सुरु गरेकी थिइन्। शरीरका तपबाट पाप हुने र अहिंसाको प्रतिपादनमा जे जति भन्नु थियो त्यो त एकै दिनमा समाप्त भइहाल्यो। अब केवल चुपचाप उनका प्रतिक्रिया सुन्नु मात्र थियो। आक्षेपभन्दा पनि बढेर असह्य हुँदै थियो, जबकि घरभरि नै मेरा सामुमै मासुका विभिन्न परिकारहरूका स्वादका साथमा मद्यपान गरिन्थ्यो र नृत्यमा व्यस्त रहन्थे। अनि म भने बहिष्कृत जाति झैँ चुपचाप छुट्टै बसेर टुलु टुलु त्यो हेर्न बाध्य हुन्थे। एक दिन हामी गणका केही कार्य विशेष सभागृहमा भेला भएका थियौँ। सभाको नियमित कार्य समाप्त भएपछि सदा झैँ सदस्यहरूले बाहिरी कुराकानी सुरु गरे। एकजना सदस्यले भने, आजकल वैशालीको ठुलो सौभाग्य वृद्धि भएको छ, जो एक मात्र होइन दुई दुईजना धर्माचार्य, गणाचार्य, तीर्थ अङ्ग यहाँ आफ्ना परिषदका साथ वर्षावास छन्। श्रवण गौतम आफ्ना 500 शिष्यका साथ महावनको कुटागारशालामा बसेका छन् अनि निगन्थ, ज्ञात्रिपुत्र, बहुपुत्र चैत्यका साथैमा छन्। अर्काले भने, वैशालीका जनहरूका लागि यो लाभ नै हो, शुभ नै हो। उनीहरूलाई यस्ता महान धर्माचार्यहरूका उपदेश सुन्ने अवसर मिलेको छ। तेस्रोले भन्यो, भाइ श्रवण गौतमको प्रतिभा ऋद्धिमत्ताका बारेमा के भन्नु छ? आज समस्त जम्बुद्वीपभरि उनको ख्याति छ। उनका शिष्यमा कहाँका मानिस पो छैनन् र? यस सवाबमा गणपतिले भने, मलाई त कुनै धर्माधिकारी र उनका मतका बारेमा कुनै चासो नै छैन। तैपनि मलाई त्यो दिन याद छ जुन दिन गौतमकी हजुरआमा प्रजापति गौतम र उनकी पत्नी यशोधरा पैदल हिँडेर वैशाली आइपुगेका थिए। गौतम पत्नी यशोधरा त्यस बखतमा बिल्कुलै युवा थिइन् र उनको सौन्दर्यको त के कुरा गर्नु। उनी एक देशकी मात्र होइन, अनेकानेक देशकी सुन्दरी छानिन सक्ने थिइन्। कपिलवस्तुदेखि यहाँसम्मको पैदल हिँडाइले उनको चेहरा मैलाएको थियो। उनका ती राता ओठ फुटेका थिए भने उनका खुट्टामा घावै घाउ थिए। जसले सुनेका मात्र थिए कि गौतमले बाबु पिता शुद्धोधनको कुल त्याग गरेर भिक्षाटनको बाटो रोजेका थिए। तिनीहरूले जब यशोधराको रूप सौन्दर्यलाई देखे तब गौतमको महान त्यागलाई यथार्थमै देख्न थाले। म त शाक्य गणपति शुद्धोधनको नाम, यश, पद र मर्यादाका बारेमा राम्रो जानकार थिएँ। यद्यपि मैले गौतमको धर्मका बारेमा सुन्ने आवश्यकता महसुस गरिनँ, तथापि गौतमको व्यक्तित्वलाई लिएर भने सम्मानका साथ हेरिरहेको छु र हामी लिच्छवीहरूमा त उनी परम मित्र हुन्। जब हाम्रा यहाँ महामारी फैलिएको थियो त्यस बखतमा पनि उनी यहाँ आएर हामीलाई निकै हौसला दिए। अहिले पनि जब मगधबाट हामीलाई आक्रमण हुन लागेको थियो त्यस अवस्थामा पनि उनीले लिच्छवीहरू अझै छन्, यो युद्ध रोक्नुहोस् भनेर मगधराजलाई सम्झाएका छन्। तर यो लडाइँ त बिम्बसारको होइन कि अजातशत्रुका तर्फबाट भएको थियो। यदि उसको कुरो नमानेको भए यसले आफ्नै बाबुलाई बन्दी बनाएर जेलमा हाल्ने निश्चित थियो। यो कुरा बिम्बसारलाई भलिभाँति जानकारी थियो। पहिलो लिच्छवी। श्रवण गौतममा जबरजस्त आकर्षण छ। उनका विरोधी पनि भन्दछन् कि गौतमसँग एक प्रकारको मायावी आकर्षण छ, जसका कारणले उनी अरूका मन परिवर्तन गर्न सक्षम छन्। तर उनको त्यो मायावी आकर्षण कुनै जादुटुना भने होइन। उनको अभिव्यक्ति अत्यन्त मधुर छ। बालकदेखि वृद्धसम्म, एक गरिबदेखि प्रसेनजित या बिम्बसारसम्म उनको व्यवहार समान छ। उनी सबैलाई स्नेह गर्न सक्दछन्। उनका प्रतिभाका बारेमा त के भन्नु र। हाम्रो यहाँ एक नगटा सच्चक थियो। उसको ख्याति निकै थियो। ऊ मानिसहरूसँग छलफल गर्न भनेर जम्बुद्वीपमा आएको थियो। उसलाई कसैले हराउन सकेका थिएनन्। वैशालीमा आएर उसले गजबको पाखन पस्केको थियो। सानो क्षेत्रबाट बाहिरिने उसको प्रतिज्ञा थियो। ऊ आफ्नो खानापिनामा मात्र मद्य र मांसको प्रयोग गर्दथ्यो। मान्छेहरू उसलाई महान सिद्ध मान्दथे। ऊ खुब धाक लगाउँदथ्यो, गौतम त मेरा सामुमा के हो र? तर जब एक दिन ऊ गौतमका सामुमा पर्यो, सच्चकका मुखबाट एक शब्दसम्म पनि निस्किएन। धेरै बेरसम्म तरह तरहका कुराहरू गरेर सबजना आफ्ना घरतिर लागे। त्यस्ताका म दैनिक रूपमा साँझ निगन्थ ज्ञात्रिपुत्र महावीरको दर्शन गर्न जाने गर्दथे। त्यस दिन मैले उनीसँग सोधेँ, भगवान, श्रवण गौतम यहाँ आएका छन्, सबैजना उनको प्रशंसा गर्दछन्, तर तपाईँका सामुमा उनी के हुन् त? म चाहन्छु कि एकपटक उनीलाई देखौँ। महावीर, होइन सिंह, के जान्छौ उसका सामुमा? ऊ त नास्तिक हो, ऊ त आत्मालाई पनि मान्दैन र परलोक पनि मान्दैन। मेरो उत्साह कम भएर मैले उनीसँग जाने विचार नै छाडिदिएँ। केही दिनपछि मेरो सभागृहमा त्यस्तै बाहिरी चर्चा भयो। मान्छेहरू अनेकानेक राजाहरू र धर्माधिकारीहरूका बारेमा कुराकानी गर्दै थिए। त्यहाँ पुनः गौतमकै कुरा आयो। पहिलो लिच्छवी श्रवण गौतमलाई बुद्ध भन्न लागेका छन्। यथार्थमै उनी बुद्ध हुन्। उनको बोध अपार छ र अरूलाई पनि उनी बोध अर्थात् ज्ञानकै बाटोमा उपदेश गर्दछन्। उनी अन्धभक्त या श्रद्धाको अपेक्षा पनि राख्दैनन्। दोस्रो लिच्छवी, तपाईले त सुन्नुभएकै होला, यिनले केशपुत्रका कालामहरूलाई कस्तो सुन्दर उपदेश दिएका थिए। केशपुत्र एउटा ठूलो गाउँ हो, जुन गाउँ कोसलको जङ्गलकै मुखमा पर्दछ। श्रावस्ती जाने प्रत्येक यात्रा टोलीलाई त्यहाँ बास बस्नु पर्दछ। म पनि एकपटक 2 दिन 2 रातसम्म यात्रा टोलीका साथ त्यहाँ बसेको छु। गाउँका समस्त कालामहरू बुद्धका शिष्य हुन्। कालामहरूको पनि एक सानो गण थियो, तर अब त्यो कोसल राज्यको पेटमा विलय भइसकेको छ। जब घुम्दै फिर्दै श्रवण गौतम केशपुत्र पुगे, तब कालामहरूले प्रश्न गरे कि जति तीर्थालुहरू धर्माधिकारीहरू भेटिन्छन् ती सबै एकले अर्काको विरोधी धर्मका उपदेश गर्दछन्, हामीले कसको कुरा चाहिँ पत्याउने हो? थाहा छ गौतमले के उत्तर दिए? उनको उत्तर अत्यन्त सरल र सुन्दर थियो। कुनै पनि सुनको शुद्धता सुनको पछि लागेर होइन कि त्यसलाई कसीमा घोटेर हेरेपछि पत्ता लाग्दछ। त्यसैले कालामहरू, तपाईहरू कुनै धर्माचार्य राम्रो छ, उसका कुरा मिठा छन् अनि ऊ प्रसिद्ध छ भनेर या उसको रूप सौन्दर्य वाक्पटुता पछि नलाग्नुहोस्, तर त्यस्तालाई जाँच गर्न आफ्ना बुद्धि अनुभवको कसी निर्माण गर्नुहोस्। रूप सौन्दर्य वाक्पटुता एवं लोक प्रसिद्धिमा गौतम जतिको कोही थिएनन्, तथापि उनले कति खरो कुरा गरेका थिए। दोस्रो लिच्छवी, मलाई गौतमको अर्को एउटा कुरा याद छ। सबै धर्माधिकारी आफ्ना शिष्यहरूसँग भन्दछन् कि हाम्रा उपदेशलाई बाँदरले हाँगा समाते जसरी समात्नु, तर गौतम त्यसको ठिक विपरीत। उनले एकपल्ट उदाहरण दिएका थिए कि कोही मानिस बरसातमा अचिरवती राप्ती नदीका किनारमा जान्छ। नदी दुवै किनारा भरिएर आएको छ, त्यहाँ कुनै डुङ्गा वा माझी पनि छैन। मान्छेलाई पारी जानै पर्नेछ भने ऊ सोच्न थाल्छ र काठ जम्मा गरेर एक डुङ्गा जस्तो बनाउँछ र त्यसमा बसेर खियाउँदै नदी पार गर्दछ। त्यो डुङ्गा उसका लागि कति उपयोगी भयो त्यो भनिरहन आवश्यक नै छैन। तर यदि त्यो मानिसले यस उपकारको महत्त्व बुझेर त्यो डुङ्गालाई टाउकोमा बोक्न लाग्यो भने ऊ जुन गाउँमा जान्छ त्यहाँ उसलाई पटमूर्ख भन्दछन्। यो उदाहरणलाई देखेर के भन्न सकिन्छ भने गौतमले आफ्ना चेलाहरूलाई भनेका छन् कि मेरो उपदेश पनि त्यही डुङ्गा जस्तै पार तर्नका लागि हो, समातेर राख्नका लागि होइन। त्यस दिन फेरि मेरो मनमा एउटा उत्कण्ठा भयो कि श्रवण गौतमसँग भेटौँ। तर जब निगन्थ ज्ञात्रिपुत्रसँग कुराकानी भयो तब उनले भने, सिंह, के त्यो अकर्मवादीका साथ जान्छौ? र अरू कतिपय कुराहरू गरेर गौतमका साथ जानबाट मलाई रोके। निगन्थ ज्ञात्रिपुत्रप्रति मलाई यति विघ्न श्रद्धा थियो कि उनका वचन सुनेर मैले पनि आफ्नो सङ्कल्प छोडिदिएँ। दुवै धर्माचार्यहरू वैशालीमा वर्षका 3 महिना बिताउन बसेका थिए र हामीलाई समय समय सभागृहमा जम्मा हुनु पर्दथ्यो। सभागृहमा बसेर कुराकानी गर्ने भनेका जनसाधारण हुँदैनन्, ती भनेका ठुला बडा र सम्भ्रान्त लिच्छवीहरू हुने गर्दथे। एक दिन सभागृहमा कुरा हुँदा हुँदै कुरा फेरि श्रवण गौतमतिरै सोचियो। सुप्रियले भने, भाइ श्रवण गौतम हामी क्षत्रियहरूका महान गौरव हुन्। आजतक ब्राह्मणहरूले हामी गणतन्त्रका जनहरूलाई भेडा होइन लडाकु चितुवासम्म मान्न तयार थिए। ती ब्राह्मणहरू हामीलाई विद्या र बुद्धि केही नभएका भनेर तिरस्कार गर्दथे। तर आज अङ्ग मगधका कुदन्त स्वर्णदन्त जस्ता महाप्रसिद्ध 3 वेदका ज्ञाता ब्राह्मणहरू श्रवण गौतमका चेला भएका छन्। वज्जी, बिहार, विदेह, जनकपुरका अद्वितीय विद्वान तथा वृद्ध ब्राह्मणहरू दीर्घायु गौतमका शिष्य छन्। कोसलका चुकी अनि पौष्कर सती जस्ता 500-500 विद्यार्थीलाई वेद पढाउनेवाला राजगुरु महाशाला ब्राह्मण श्रवण गौतमलाई आफन्त एवं महान ऋषि मान्दछन्। ब्राह्मणहरू आफ्ना अस्तक वामदेवहरूलाई छाडेर कुनै गणसन्तानलाई ऋषि मान्दछन्, यो सोच्न पनि सकिँदैन। यति मात्र होइन कि श्रवण गौतमका शिष्य सारीपुत्र, मौदगल्यान, महाकश्यप, महाकात्यायन यस्ता अद्भुत प्रतिभाशाली ब्राह्मण कुलबाट प्रव्रजित छन्। उनीहरू आफ्ना विद्या र प्रतिभामा यति माथि छन् कि चाहन्थे भने आफ्ना छुट्टै तीर्थ या मत चलाउन सक्थे र निगन्थ ज्ञात्रिपुत्र सज्जय, बेलद्वीपुत्र या मखली गोसाल भन्दा पनि ठुला तीर्थकर मानिन्थे। तर उनी श्रवण गौतमलाई आफ्ना प्रतिपक्ष उपदेशक मान्दछन्। कुरु पञ्चाल जसलाई ब्राह्मणहरू आफ्ना वेदको खानी मान्दथे, आज उनीहरू पनि कसरी गौतमका उपदेश बडा गौरवका साथ सुन्ने गर्दछन्। तक्षशिलाका पुराना गणपति कपिल कसरी गौतमका उपदेश अर्काका मुखबाट सुनेर पनि 60 योजन 240 कोस हिँडेर शाक्यवंशीय श्रवणहरू बौद्ध भिक्षुहरूमा सामेल भए, यो कुरा तपाईँहरू कतिलाई जानकारी होला? महानाम, हातको लड्डुको मिठासको वर्णन मुखले गरिरहनु पर्दैन, त्यो त जिब्रामा राखेपछि नै थाहा हुन्छ। आजकल हरेक गोधुली समयमा हजारौँ नरनारीहरू महावनको उपदेश गृहमा गएर श्रवण गौतमको उपदेश सुन्छन् र प्रशंसा गरेर थाक्दैनन्। त्यस दिन फेरि मेरो मन श्रवण गौतमका साथ जाने चाहनाले अत्यन्त उत्कण्ठित भयो। सधैँ चाहिँ आज जब निगन्थ ज्ञात्रिपुत्रको दर्शन भयो तब मैले भने, श्रवण गौतम को हुन्? म जान्दिनँ महोदय, मैले मात्र उनको नाम सुनेको छु, तर लिच्छवी उनको निकै प्रशंसा गर्दछन्। मलाई विश्वास छ कि उनी यहाँ जस्तो तप तेजले युक्त त छैनन् होला। म चाहन्छु कि एकपटक जाउँ र भेटघाट कुराकानी गरौँ।
महावीर, सिंह, के तिमी त्यो तपतेजहीन मान्छेका सामुमा जान्छौ? ऊ त गद्दामा सुत्छन्, काशीका नरम नरम रेशमी लुगा लगाउँछन्, अनेक प्रकारका स्वादिष्ट मासुका परिकारहरूको स्वादमा रमाउँछन्। के उनका साथबाट तपस्याको कुनै गन्ध मात्र पनि मिल्दछ? म, त्यसैले त महोदय, म उनीलाई आँखैले देख्न चाहन्छु र मोहमा परेका लिच्छवीहरूलाई उनीहरूको गल्ती बताइदिन चाहन्छु। महावीर, अरू केही होइन सिंह, उनलाई एक प्रकारको तुनामुना मायाको राम्रो ज्ञान छ, जसका माध्यमबाट उनी अरूका मनलाई परिवर्तन गर्दछन्। उनका नजिक मात्र पनि नजाऊ सिंह। निगन्थ ज्ञात्रिपुत्रले अरू धेरै प्रकारले सम्झाउँदै मलाई रोक्न चाहे, तर उनको यो कथन ममाथि उल्टो प्रभाव पर्यो। त्यहाँबाट उठेर हिँड्दै गर्दा मैले मनमा नै भने, मैले मेरो बुद्धि र विद्यालाई निगन्थका हातमा बेचेको त होइन र मलाई परीक्षाका लागि कहीँ जान आउनबाट रोक्ने उनको कुनै अधिकार छैन। म स्वयं गएर हेर्दछु कि श्रवण गौतम कस्ता पुरुष हुन्, उनीमा के के गुण छन्, जबकि प्रमुख लिच्छवीहरू उनको यस्तो प्रशंसा गर्दछन्। साँझ धेरै लिच्छवी महिला पुरुषहरू, जसमा मेरी आमा, भामा, काकी र रोहिणी पनि थिए, उनीहरू उपदेश गृहतर्फ जाँदै थिए। तब म पनि उनीहरूका साथमा लागेँ। भामाको दृष्टि जब ममाथि पऱ्यो, चुपचाप उनी मतिर आइन् र हात समातेर भनिन्, आज के भयो देवर, त्यो नागा साधुलाई छाडेर यतातिर लागेछौ, यस्तो बेमौसमी फुल कसरी फुल्यो? म, भामा, तिमी श्रद्धाले श्रवण गौतमको धर्मोपदेश सुन्न जाँदैछौ भने मेरो यस प्रकारको हाँसो ठट्टा गर्न तिमीलाई कुनै सङ्कोच हुँदैन र? भामा, श्रवण गौतम शरीर र मनका स्वस्थहरूलाई मन पराउँछन्, उनी त्यसलाई शुष्क पार्न या मार्न चाहँदैनन्। म, ए ठिक छ त, तिमीहरू सबै गौतमका पक्का शिष्य बनिसक्यौ त? भामा, गौतमका कुनै पक्का कच्चाको प्रश्न नै हुँदैन। गौतम त चाहन्छन् सबैले आफ्नो वर्तमान अवस्थाबाटै अगाडि बढ्नुपर्दछ। जो अगाडि बढ्छन् उनीहरूलाई देखेर खुसी हुनुपर्दछ। म, तिमी आफ्ना सबै लिच्छवी महिला सेनालाई गौतमका सेनामा बदल्न त चाहन्नौ? भामा, यहाँ सबै सेनालाई बदल्ने सवाल नै होइन देवर, यहाँ प्रत्येकले आफ्ना बारेमा निर्णय लिन स्वतन्त्र छन्। म, आमा, काकी र भाउजूहरू पनि कहिलेदेखि उपदेश सुन्न लागेका हुन्? भामा, उनी त खै म भन्न सक्दिनँ कहिलेदेखि हो, सायद तिमी तक्षशिला गएदेखि नै हो। उनैले भनेर त म पहिलो दिन यहाँ आएँ। म, अनि रोहिणी? भामा, तिमी दैनिक रूपमा नियमपूर्वक नाङ्गा श्रवणको उपदेश सुन्न जाने गर्दथ्यौ। बिचरी नानी घरमा एक्लै पर्दथिन्। जब म पनि यता आउन लागेथेँ तब मैले रोहिणीसँग भने, हिँड तिमी पनि श्रवण गौतमको दर्शन गरेर आऊ। म, लौ न, मेरो अनुमति बेगर नै मेरै घरमा श्रवण गौतमको अधिकार स्थापना भइसक्यो। भामा, यस्तै लाग्छ देवर। एक दिन त रोहिणीले श्रवणको उपदेश सुनेपछि यतिसम्म भनिन् कि भगवान, यो मेरा गर्भमा जो छ म उसैका साथमा पनि सङ्घमा संलग्न हुन चाहन्छु। म, बुद्ध धर्म सङ्घको शरणमा? भामा, जो श्रमण गौतमको धर्म स्वीकार गर्छन् ऊ यही त्रिरत्न अर्थात् बुद्ध धर्म सङ्घको शरणमा पुग्दछ, अर्थात् यस बुद्ध धर्म सङ्घलाई आफ्नो मार्गदर्शन स्वीकार गर्दछन्। म, शरणको अर्थ त जानकारी भयो, तर त्यो त्रिरत्न भनेको चाहिँ? भामा, बुद्ध धर्म सङ्घलाई त्रिरत्न भनिन्छ किनकि यो संसारमा त्रिरत्न जस्तै सर्वश्रेष्ठ पदार्थ हो। म, बुद्ध के हो? भामा, म भगवान गौतम बुद्धको धर्मको ज्ञाता अर्थात् पण्डित होइन, जबकि तिम्रा सबै जिज्ञासाहरू शान्त गर्न सकौँ। अर्को कुरा, यो समय पनि त्यस्तो उपयुक्त होइन कि म आफूले जानेका सबै कुराहरू विस्तारपूर्वक बताउँ। संक्षेपमा बुद्धले भन्दछन्, जसलाई बोध, ज्ञान र सत्यको जानकारी हुन्छ अथवा जीवनलाई अगाडि बढाउने क्रममा आफ्नो ज्ञान, आफ्नो दया अनि आफ्नो सहिष्णुताको पराकाष्ठामा जो पुग्दछ, प्राणी आफ्नै प्रयत्नले मात्र आफ्ना त्यस स्थानमा पुग्दछ। कुनै इन्द्र, ब्रह्मा या कुनै शिवका कृपा या सहायताले होइन। आफ्नो जीवनलाई उन्नत पार्दा पार्दा ऊ बुद्ध बन्दछ। आजकल शाक्य पुत्र गौतम यस्तै एक बुद्ध हुन्। यस्ता बुद्ध पहिला पनि हुँदै गरेका छन् र भविष्यमा पनि हुँदै जानेछन्। यस्ता बुद्धहरूले मान्छेका जीवनयात्रालाई बाटो देखाएर सहज पार्दछन्। श्रवण गौतम मात्र बाटो देखाउने काम गर्दछन्, उनी समातेर त्यस बाटामा हिँडाउने गर्दैनन्। म, अनि धर्म? भामा, बोधगम्य बाटो भन्नाले बुद्धहरूले आफ्नो चिन्तनले, आफ्नै प्रयत्नले त्यो बाटो प्राप्त गर्दछन्। धर्मका शरणमा जानु भन्नाले पनि बुद्ध अन्धभक्तिका कुरा गर्दैनन्। म, तिमीले भनेको बुद्ध धर्मलाई नाउ जस्तो पार तर्नका लागि प्रयोग गर्नुपर्छ भन्छन्, न कि समातिराख्नका लागि, होइन नि? भामा, त त्यसो भए तिमीले बुद्ध धर्मका बारेमा सुनेका छौ देवर? म, सभागृहमा एक दिन चर्चा चलेको थियो, त्यस दिन कसैले भनेको थियो भाउजू, र यो पनि सुनेको थिएँ कि उनी आफ्नो धर्मलाई स्वीकार या अस्वीकार गर्ने कुरा मानिसहरूको आफ्नो अनुभव अनि बुद्धिमा निर्भर गर्दछ भनेर विश्वासका साथ छाडिदिन्छन्। भामा, त्यसो भए तिमीले बुद्ध धर्मका बारेमा प्रशस्त सुनेका छौ? म, सोच कि मेरो सुन्ने कोष नै रित्तिसकेको छ। भन, सङ्घ के हो? भामा, जो जो स्त्री पुरुष, भिक्षु भिक्षुणी, उपासक उपासिका बुद्ध र धर्मलाई मार्गदर्शनको आधार मानेर सामूहिक रूपमा हिँड्न प्रयत्न गर्दछन्, त्यही नै सङ्घ हो। व्यक्तिलाई आफ्नो निर्णय सच्चाइका कसीमा राख्नका लागि यदि एक अथवा त्यसभन्दा बढी बुद्धि र अनुभवको सहायता प्राप्त भएमा उसको काम पनि सजिलो हुन्छ र ऊ सही निर्णयमा पुग्ने बढी सम्भावना हुन्छ।
म, भामा, म त बुझ्थेँ। भामा, तिमी मनोरथकी पत्नी हौ, त्यसैले खुब कुरौटे छौ। यही नै भन्न खोजेकी हौ कि देवर? म, तर मलाई जे भन्नु छ त्यो आफ्नै शब्दमा भन्न देऊ न भाउजू। भामा, त मैले केमा पो पाण्डित्याई देखाएकी छु र जसका लागि तिमी तारिफको पुल बाँध्न खोज्दैछौ? यो त यस्तो कुरो हो जो 4 दिन मात्र बुद्धकी चेली बनेकीले पनि जान्ने कुरा हो। मैले त उपदेश सुनेकै पनि 1.5 महिना भइसक्यो। म, अनि भाउजू, तिमीले त कहिल्यै भनिनौ, मलाई यता जाउँ भनेर पनि भनिनौ। भामा, म ठानिरहेको थिएँ कि निगन्थ पथ कुनै पनि हालतमा मेधावी व्यक्तिलाई रोकिराख्न सक्ने छैन, मात्र समयको प्रतीक्षा गर्नु जरुरत हो। म, तर मलाई त निगन्थ पथले अझै रोकिरहेको छ। भामा, यो आश्चर्य हो देवर, मैले सुनेको छु निगन्थहरू आफ्ना शिष्य शिष्यहरूलाई अन्य धर्मका उपदेश सुन्नबाट कडा रूपमा प्रतिबन्ध गर्दछन् रे। त अब उपदेशशालाको नजिकमा पुग्यौँ। अब हामीले कुराकानी गर्न बन्द गर्नुपर्दछ। ढोकाबाट भित्र पस्दाको सुनसान र निरवताले गर्दा मैले भामाको कानैमा केही भने, भाउजू, के यहाँ श्रवण गौतम एक्लै बस्दछन्? भामा, होइन नि, यहाँ उनका 500 भिक्षुहरू बस्दछन्। अहिले त सैकडौँ गृहस्थ शिष्य शिष्याहरू आइसके होलान्। म, खै यहाँ त केही चालचुल छैन त, कुनै शब्द सुनिँदैन। भामा, बुद्ध निरवता रुचाउँदछन्। उनका शिष्यहरू पनि आफ्ना शब्दबाट अरूलाई दुःख दिन चाहँदैनन्। हामी अब बुद्धको दिव्य सौम्य अनुहारका सामुमा पुगिसकेका थियौँ। एकातर्फ प्रवचन कक्ष, त्यसका अर्कोतर्फ उनको कुटी अन्धकुटी थियो। कुटीका अगाडिको ठुलो आँगनमा आज वर्षा थिएन, नत्र भने सँगैको खरको ठुलो धर्ममण्डपमा हुने थियो। अन्धकुटीका साथैको एक आसनमा बुद्ध आसीन थिए। उनका पछाडि दायाँतिर अरुणोदयको आकाशको रङका अर्थात् गाढा सुन्तला रङको कौपिनमा धेरै भिक्षुहरू विनीत भावमा बसेका थिए। बायाँतर्फ कतिपय भिक्षुणीहरू त्यस्तै परिधानमा बसेका थिए। अगाडि छुट्टा छुट्टै गृहस्थ स्त्री पुरुषहरू बसेका थिए। नजिक होस् या टाढा हरेक व्यक्ति श्रवण गौतमको वन्दना गर्दै चुपचाप आफ्ना अनुकूल स्थानमा बस्दथे। भामा आमासँग गएर महिलाहरूका साथमा बसिन्। मलाई यो व्यवस्था अत्यन्त सुन्दर लाग्यो। मलाई त श्रमण गौतमसँग केही प्रश्न गर्नुपर्ने थियो। त्यसैले नजिक गएर नमस्कार मुद्रामा एकातिरको जमिनमा बसेर मैले प्रश्न गरेँ, माननीय गौतम, मेरा जिम्मेवारीहरू धेरै छन् र म व्यस्त पनि छु। हुन पनि एक लिच्छवी सेनापतिको जिम्मेवारी नै यस्तै हुन्छ। कति दिनदेखि तपाईँको दर्शन गर्न केही प्रश्न सोध्ने मनसायले म आउन चाहेको थिएँ, तर कार्यव्यस्तताले गर्दा आउन सकेको थिएन। बुद्ध, ए, त्यसोभए तिमी लिच्छवी सेनापति सिंह हौ। शत्रुपक्षका घाइतेहरूका लागि तिमीले जो दयाभाव र उदारता प्रदर्शन गर्यौ त्यो कार्य प्रशंसनीय थियो। आफ्नो दयाको क्षेत्रलाई बढाउनु पर्दछ। यो दयाभावको क्षेत्रमा जब जब तिमीले शत्रु पक्षलाई पनि सामेल गर्न सक्दछौ तब तिमी मान्छे हुँदाहुँदै पनि देवभाव आएको मान्न सकिन्छ। म, माननीय, तर त्यो त साह्रै सानो कार्य मात्र थियो। बुद्ध, त्यो काम सानो थिएन र कुनै पनि कामको महत्त्व त्यसको मात्रामा निर्भर गर्दैन। यो त हृदयको विशालता र सूक्ष्मतामा निर्भर गर्दछ। त्यति मात्र होइन, यही युद्धका अवसरमा मैले तिम्रा अरू गुणहरूको पनि चर्चा सुनेको छु। तिमी धेरै कार्यकुशल र कर्मकर्ता हो। भन, के प्रश्न सोध्नु छ? म, माननीय, तपाईँका विरोधीहरूले भनिरहेका छन् कि श्रमण गौतम नास्तिक हुन्, उनी आत्मा र परलोक मान्दैनन्। जो जो तपाईँका बारेमा यसो भन्दछन्, के तिनीहरू सत्य बोल्दैछन् या तपाईँमाथि झुटा आरोप लगाइरहेछन्? बुद्ध, हो सेनापति, तिनीहरू साँचो बोलिरहेछन्। मलाई कुनै झुटा आरोप लगाइरहेका छैनन्। म कुनै यस्तो आत्मा मान्दिनँ जो दुई पला पनि त्यहीँ छ सारा जन्मभर या एक शरीरबाट अर्कोमा सर्ने नित्य ध्रुव आत्माको त के कुरा। सेनापति, के तिमी आफूलाई उही सम्झन्छौ जो पांसुक्तिदा गर्ने अवस्थाको थियो? सिंह, यो ठिक भन्नुभयो भगवान। मलाई बारम्बार याद भइरहन्थ्यो कि मेरो आफ्नो ज्ञान, रुचि र प्रवृत्तिमा निरन्तर परिवर्तन आइरहेको छ। म तक्षशिलाबाट फर्किँदा उही सिंह रहन्छु कि रहन्न जो जाने बेलाको थिएँ भन्ने मलाई शङ्का लागिरहेको थियो। मैले दुवै अवस्थामा आफूमा जो विशाल परिवर्तन देखेँ, यसबाट मलाई यो प्रश्न भयो कि मानिसहरू शरीरलाई देखी देखी आत्मा आत्मा भनेर चिच्याइरहेका छन्। त्यसै कारण म पनि त्यही आत्मालाई मान्दै आइरहेको छु। यसै परिवर्तनका कारण कुनै नित्य र स्थायी आत्माको अस्तित्व नमान्ने कुरा मलाई बिल्कुलै जायज लाग्यो। बुद्ध, यसै आत्मालाई नमान्नका कारण मेरा विरोधीहरू मलाई नास्तिक भन्दछन्। म कुनै पनि जड, चेतन, देवता या ब्राह्मणलाई नित्य वा स्थायी मान्दिनँ। जो छन् ती यहाँ प्रादुर्भाव भएका छन्, अनित्य छन् र नाशवान छन्। जो जन्मिएका छन् ती मर्नेवाला छन्। कुनै नित्य र स्थायी आत्माको ख्याल मात्र लोभ अनि भ्रमका कारण भएको हो। म जीवनलाई अस्वीकार गर्न र जीवनसँग विमति राख्न सक्दिनँ सेनापति। तर जीवन नदीको प्रवाह नित्य नयाँ हुन्छ। यदि निरन्तर नयाँ नयाँ नहुँदो हो त हाम्रा सारा सुविचारहरू, हाम्रा सम्पूर्ण सुकर्महरू, हाम्रा सबै सुवचनहरू निष्फल हुने थिए। कुनै नित्य र स्थायी आत्माको अस्तित्वलाई मान्ने हो भने जीवनको कुनै प्रवाह नै हुने थिएन। म जीवनलाई नित्य नवीकृत रूपमा मान्दछु। यस्ताहरू ब्राह्मण, योगी, तीर्थालुहरूले जसरी मान्दिनँ, त्यसैले तिनीहरू मलाई नास्तिक भन्दछन्। तर।
सेनापति, म जीवनलाई कुनै हालतमा अस्वीकार गर्न सक्दिनँ। जीवनको उच्चतामा जाने सम्भावनाका कुरालाई अस्वीकार गर्दिनँ। यसर्थ मेरो बारेमा सत्य भन्न चाहनेले मलाई आस्तिक नै भन्नुपर्दछ। तर म भन्छु, यथार्थमा तपाईँ नै आस्तिक हुनुहुन्छ, किनकि जो जीवनलाई नै नित्य र स्थायी मानेर जीवनमा कुनै प्रकारको सुधार र उन्नयनको कुनै सम्भावना नै देख्दैनन्, तिनीहरूले जीवनलाई मान्नु र नमान्नुको कुनै अन्तर नै छैन। बुद्ध, आत्माका नामबाट जो धारणा र अकर्मण्यता फैलन्छ त्यसलाई देखेर त म भन्छु कि आत्माको दृष्टि विचार नै झुटा विचार हो। जो कुनै नित्य र स्थायी आत्माको विचार राख्दछ त्यसले जीवनलाई बदल्ने सोच किन राख्ने र प्रयास किन गर्ने? ऊ त मात्र भाग्यको भरोसामा चल्ने अकर्मण्यतावादी बन्दछ। म छर्लङ्ग भयो माननीय, भगवान यथार्थवादी हुनुहुन्छ, अयथार्थवादी होइन। वस्तुवादी हुनुहुन्छ, कल्पनावादी होइन। माननीय, मैले यहाँका बारेमा श्रमण ब्राह्मणबाट यस्तो पनि प्रचार सुनेको छु, श्रमण गौतम अकर्मवादी छन्। यहाँका बारेमा यस्तो भन्नेहरू सत्य छन् या मिथ्या बोल्दैछन् भगवान? बुद्ध, एक अर्थमा सेनापति, उनीहरू सत्य बोल्दैछन्। कतिपय श्रमण ब्राह्मणहरू जो आहार विहार नै छाडेर शरीरलाई सुकाउने गर्दै प्राण त्याग गर्नेसम्मको कार्यमा लिप्त छन् र त्यसैलाई सुकर्म ठान्दछन् र भन्दछन् यस्ता कर्मले पुराना पापबाट छुटकारा मिल्दछ अनि मान्छे निष्पाप बन्दछ। म भन्दछु सेनापति, उनीहरूको यो विचार मूढता हो। जब उनीहरू आत्मा र शरीरलाई अलग मान्दछन् तब शरीरलाई सुकाएर आत्मा कसरी शुद्ध हुन्छ? यदि यस्तो हुन्थ्यो भने त शरीर धोएर सफा हुन्थ्यो नि। यो उनीहरूको ज्ञान झुटो ज्ञान हो। जो शरीरलाई भोकै मर्न लगाउने, नाङ्गै राखेर कष्ट दिने कुरा गर्दछ ती नितान्त बालक हुन्। मैले पनि कति वर्षदेखि कडा तपस्या गरेको छु सेनापति। मेरा विचारमा त्यस्ता कर्मले जीवनमा कुनै प्रभाव पार्न सक्दैनन्। जीवनलाई प्रभाव पार्ने त हाम्रा विचार, हाम्रो मन हो अनि हाम्रो मनबाट राग, द्वेष अनि मोहलाई पर हटाउने चेष्टा। यसरी हेर्दा सेनापति, म अक्रियावादी पनि हुँ। म सुकर्म, सुविचार र सुवचनलाई मान्दछु र त्यसैका कारणले जीवनलाई उच्चतामा लैजान सकिने कुरा मान्दछु। म अति सुन्दर माननीय, भगवानको अक्रियावाद माथि लैजाने खालको हो माननीय। भगवानको अक्रियावाद, म पनि ती श्रमण ब्राह्मणहरूका क्रियावादलाई मुढा धर्म या बाल धर्म मान्दछु। बुद्ध, म त्यही त भन्दछु सेनापति। म माननीय, भगवानका विरोधीहरू यहाँलाई तप तेजविहीन भन्दछन्, के यो सत्य हो? बुद्ध, उनीहरू केलाई तप तेज भन्दछन् म त्यो बुझ्दिनँ। यदि तपका बारेमा उनीहरूका अभिप्राय शरीरलाई केही पनि होइन भनेर व्यवस्था गर्नु या शरीरलाई नै सब थोक मानेर शरीरकै कामका लागि पर्नु, मलाई यी दुवै प्रकारका चरमपन्थलाई खराब भन्दछु। मान्छेले न एकोहोरो शरीरलाई सिँगार्ने काममा लाग्नुपर्दछ, न त शरीरलाई सुखाएर कामै नलाग्ने बनाउने काममा लाग्नुपर्छ। शरीरका बारेमा भन्नुपर्दा यी दुवै चरमपन्थलाई त्यागेर मध्यमार्ग अपनाउनु पर्दछ भन्दछु। सायद यसैले भन्दछन् श्रवण गौतम तप तेजहीन छ भनेर। म धन्य छ माननीय, भगवानको मध्यमार्ग कल्याणकारी छ। माननीय, भगवानको यही मध्यमार्गका बारेमा मैले माननीय निगन्थ ज्ञात्रीपुत्रसँग पनि सोधेको थिएँ। बुद्ध, यो कुरा छाडिदेऊ सेनापति। मेरा बारेमा निगन्थ ज्ञात्रीपुत्रले तिमीसँग के भनेका थिए भन्ने कुरा गरेर तिमी हामीलाई कुनै लाभ हासिल हुनेवाला छैन। सेनापति, तिमीलाई अरू के सोध्नु छ, सोध। बुद्धका अन्तर्मन छुने बोधगम्य उपदेशले म पूर्ण रूपमा प्रभावित भइसकेको थिएँ। अझ उनीले आफ्ना विरोधीले आफूलाई के भन्छन् भन्ने सन्दर्भलाई सुन्न समेत अनिच्छा प्रकट गरेको मलाई जानकारी भयो कि यथार्थमै गौतम बुद्ध उत्तमोत्तम र अनुपम पुरुष हुन्। मैले सन्तुष्ट भएर भने, माननीय, मैले भगवानका बारेमा जे जस्तो सुनेको थिएँ तपाईँलाई त्यसभन्दा कैयौँ गुणा श्रेष्ठ पाएँ। आजैदेखि म बुद्ध धर्मको सङ्घका शरणमा आउँछु। माननीय भगवान, मलाई आफ्नो श्रावक अनुयायी सम्झनुहोस्। मेरा तर्फबाट सङ्घको साथमा भोलिको मध्याह्नको भोजन स्वीकार गरियोस्। माननीय भगवानले मानताका साथ मेरो प्रार्थनालाई स्वीकार्नुभयो। त्यस ताका भगवानको उमेर 60 भन्दा माथि थियो। त्यस अवस्थामा पनि उनको उज्यालो अनुहारबाट तेज निस्कन्थ्यो। उनको शालीन आँखाहरूबाट चारै दिशामा करुणाको वर्षा भइरहेको आभास हुन्थ्यो। मैले भगवानको चरण वन्दना गरेर बाहिर निस्कँदै गर्दा देखेँ कि आमा, काकी, रोहिणी र भामा पनि त्यहाँ पुगेका थिए। आमाले निकै खुसी भएर भन्नुभयो, देख्यौ छोरा, हाम्रा भगवान कतिसम्म जीवन उपयोगी र सुन्दर धर्मोपदेश गर्नुहुन्छ। म अवश्य आमा, मैले सभागृहमा कैयौँपल्ट भगवानको प्रशंसा सुने। जब जब मैले आउने इच्छा जाहेर गरेँ तब तब मेरो चाहलाई निगन्थ ज्ञात्रीपुत्रले रोके। आज मैले उनलाई मान्न इन्कार गरेँ। खास गरी मैले जातीय गौरवको चाहनामा त्यसै रूपमा निगन्थ ज्ञात्रीपुत्रको धर्मलाई स्वीकार गरेको थिएँ। भामा, त्यसो भने सेनापति, हामी फेरि बुद्ध धर्मका मार्गमा एकत्र भयौँ। म हो भामा, भोलि भगवान पुरै भिक्षुसङ्घका साथ हाम्रो घरमा भोजन गर्नेछन्। त्यसको आवश्यक प्रबन्ध पनि गर्नुपर्नेछ। आमाले झट्ट भन्नुभयो, त्यसका लागि कुनै चिन्ता नगर छोरा। पछिल्लो दिन हामीले गाई सुँगुर काटेर मासु बेच्ने बगरे कहाँबाट तयारी मासु मगायो र भोजन तयार भएपछि भगवानलाई खबर गऱ्यौँ। जति बेला सङ्घसहित भगवान भोजन गरिरहेका थिए त्यति बेला नै निगन्थहरू जैन साधु वैशालीको चारडोबाटामा दुवै हात उचालेर कराई कराइकन भन्दै थिए, सेनापति सिंह ठुलो अधर्मी हो, पापी हो सेनापति सिंह। उसले श्रवण गौतमका लागि गाई मारेको छ, सुँगुर मारेको छ। कहाँ छ श्रवण गौतमको धर्म श्रामण्य सन्यास? कहाँ छ श्रवण गौतमको धर्म? जबकि उनी आफ्ना लागि मारिएका पशुका मासु खाइरहेका छन्। निगन्थले यस्तो आरोप लगाइरहनु सरासर झुटो आरोप थियो। मैले कुनै पशु मारेको अथवा मार्न लगाएको थिएँ न, त्यसरी नै भगवानलाई खुवाएको थियो। तर मैले छाडेर जानाले उनीहरू धेरै दुखी भएका थिए, त्यसैले बालहट जसरी उनीहरू चिच्याइरहेका थिए। भगवान बुद्धका धर्ममार्गले मलाई आत्मतन्त्रबाट परतन्त्र बनाएन, आफूभित्र अझै अनेकानेक शक्तिलाई पूर्ण रूपमा विकसित गर्न मलाई मद्दत गर्यो।